एउटा यस्तो भ्रष्टाचारको फाइल जुन यो देशको सबैभन्दा शक्तिशाली व्यक्तिहरूको ठाडो आदेशमा अख्तियारको दराजमा 7 वर्षदेखि थन्किरहेको थियो, जुन दरबार मार्गको चोकैमा रहेको यो भवनसँग सिधा जोडिएको छ। नेपाल सरकार अन्तर्गत नेपाल ट्रस्टको नाममा रहेको जग्गा कौडीको भाउमा यति ग्रुपलाई 30 वर्षसम्म लिजमा दिलाएर केही तस्कर र पहुँचवालाहरू अकुत सम्पत्ति आर्जनमा लागेका थिए। नेपाल ट्रस्टले 30 वर्षको अवधिमा 6 अर्ब 97 करोड रुपैयाँ पाउनु पर्नेमा बदमासीपछि 1 अर्ब 40 करोड रुपैयाँ मात्रै पाउने व्यवस्था बनेको थियो। त्यसबाट राज्यलाई 5 अर्ब 57 करोड रुपैयाँ नोक्सानी भएको छ। यति ठूलो नोक्सानीमा संलग्न व्यक्तिहरूले कति रकम हत्याएका थिए होलान्, त्यो अनुसन्धानबाट खुल्नेछ। यदि अब यो फाइल टुङ्गोमा पुग्यो भने तत्कालीन प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवासम्म लहरो तानिने देखिन्छ। नेपालको भ्रष्ट सफाई अभियानमा यो फाइल एक कोसे ढुङ्गा बन्न सक्छ। तत्कालीन गृहमन्त्रीहरू विमलेन्द्र निधि र शक्तिबहादुर बस्नेत पनि तानिने संकेतहरू सीआईबीले फेला पारेको छ। अपराध अनुसन्धानमा नेपाल प्रहरी संगठनभित्र असाध्यै काबिल मानिएका एआईजी डाक्टर मनोज केसीले कमान्ड गरिरहेको सीआईबीले यो फाइलको केस्रा केलाइरहेको छ। सुरुवातमा तत्कालीन नेपाल ट्रस्टका प्रमुख तथा सरकारका सहसचिव लेखबहादुर कार्कीलाई सीआईबीले गत शुक्रबार नै पक्राउ गरिसकेको छ। यो त एउटा सुरुको त्यान्द्रो मात्रै हो, सीआईबी स्रोतले भनेको छ। यसको लहरो माथि समय पुग्ने देखिन्छ। अर्थात् तत्कालीन प्रधानमन्त्रीहरू ओली, देउवा र प्रचण्ड। यो भ्रष्टाचार काण्ड कसरी सल्टाउने चुनौतीको विषय बनेको छ। दरबार मार्ग चोकमा रहेको ट्रस्टको 1 रोपनी 14 आना जग्गा यसरी कौडीको भाउमा दिने निर्णयको सुरुदेखि अन्त्यसम्म हेर्दा तिनैजना ठूला नेताहरू ओली, देउवा र प्रचण्ड अनुसन्धानमा तानिनेछन्। 14 असार 2073मा बोलपत्रको सूचना जारी हुँदा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री थिए र तत्कालीन माओवादी नेता शक्तिबहादुर बस्नेत गृहमन्त्री। थामचेर्कु कम्पनीलाई दिनेबारे निर्णय हुँदा प्रचण्ड प्रधानमन्त्री थिए भने कार्यान्वयन हुँदा शेरबहादुर देउवा प्रधानमन्त्री थिए। नेपाल ट्रस्ट ऐनमा प्रधानमन्त्रीले तोकेको मन्त्री अध्यक्ष हुने व्यवस्था छ। नेपाल ट्रस्टको सञ्चालक समितिले 2071 साउन 28मा दरबार मार्ग स्थित 1 रोपनी 14 आना जग्गा लिजमा लगाउने कार्यक्रम स्वीकृत भएको थियो। लिजका लागि बोलपत्र आह्वान गर्दा 6वटा कम्पनीहरूले भाग लिएका थिए। प्रतिस्पर्धाको क्रममा चलाकी गरेर थामसेर्कुले दुई थरी विवरण राखेको थियो। उसले बोलपत्र प्रस्तावको विस्तृत खण्ड र सारांशमा फरक फरक विवरण पेश गरेको थियो। मिलेमतोमा नेपाल ट्रस्टले बोलपत्र मूल्याङ्कनको अवधि नागेपछि थामसेर्कुलाई फाइदा हुने गरी प्रस्ताव स्वीकृत गरेको थियो। महालेखा परीक्षकको कार्यालयले त्यति बेला सार्वजनिक गरेको प्रतिवेदन अनुसार थामसेर्कुले 3 वर्षको निर्माण अवधि जोडेर 30 वर्षमा 6 अर्ब 36 करोड 31 लाख 32,370 रुपैयाँ नेपाल ट्रस्टलाई उपलब्ध गराउने उल्लेख थियो। त्यसमा भवन निर्माणमा लाग्ने 19 करोड 29 लाख 65 हजार रुपैयाँ समेत जोड्दा थामसेर्कुको कुल लागत 6 अर्ब 45 करोड 66 लाख रुपैयाँ हुन्थ्यो। त्यो योजनालाई तत्कालीन सचिव अर्जुन बहादुर कार्कीले स्वीकृत गरेका थिए। त्यति बेला नेपाल ट्रस्टमा लेखबहादुर कार्की सहसचिव थिए। राजप्रसाद सेवाका कर्मचारी उनी 2062-63 सालको जनआन्दोलनपछि निजामती सेवामा समायोजन भएर नेपाल ट्रस्टमा पुगेका थिए। उनले 30 वर्षको अवधिमा थामसेर्कुले 1 अर्ब 40 करोड 10 लाख रुपैयाँ नेपाल ट्रस्टलाई बुझाए पुग्ने गरी सम्झौता गरिदिए। भवन निर्माणको 19 करोड 20 लाख रुपैयाँ समेत जोड्दा उसको कुल लगानी 1 अर्ब 59 करोड रुपैयाँ मात्रै हुन्छ। नेपाल ट्रस्टको विवाद सतहमा आउँदा भने तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेल ट्रस्टको सञ्चालक समितिको अध्यक्ष थिए। उनले त्यति बेला ट्रस्टबाट भएका काम कारबाहीको बचाउ गरेका थिए। तर निर्णयको फाइलमा भने सचिवसम्मको प्रशासनिक संलग्नता देखिन्छ। टेन्डर र ठेक्कामा मन्त्री सहित ट्रस्टको सञ्चालक समितिका पदाधिकारीहरू संलग्न छैनन्। अनियमितता र भ्रष्टाचार भएको पर्याप्त प्रमाण हुँदाहुँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 7 वर्षअघि मिलेमतोमा फाइल तामेलीमा राख्ने निर्णय गरेको थियो। सीआईबीले 7 वर्षपछि दराजबाट धुलो टकटक्याउँदै उक्त भ्रष्टाचारको फाइल बाहिर ल्याएको छ र यस विषयमा हात हालेको छ। नेपाल ट्रस्टले त्यति बेला गरेको निर्णयको फाइल हेर्दा हरेक प्रक्रियामा प्रश्न उठाउन मिल्ने ठाउँ छ। 2072 सालको भूकम्पपछि एमालेको पार्टी कार्यालय राष्ट्रिय विभूति प्रथम नेपाली महिला सगरमाथा आरोही पासाङ लामु शेर्पाको स्मृतिमा निर्माण गरिएको पासाङ लामु स्मृति प्रतिष्ठानमा सारिएको थियो। पासाङ लामु थाम सेर्कुका सोनाम छिरिङकी पत्नी हुन्। ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित आङ छिरिङ समेत दिवंगत भएका थिए। आङ छिरिङको निधनपछि उनको दाजु सोनामले यति समूहको नेतृत्व गरिरहेका छन्।